दर्शक महानुभावहरू, विश्वको जुनसुकै कुनामा छरिएर बस्नुभएको अर्थात् जापानमा बस्नुभएको सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट मिठो नमन छ। आज मसँग हुनुहुन्छ, मैले परिचित गराउनु पर्दैन, नेपालको अति उत्तम हाम्रो कलाकार, लोकप्रिय कलाकार हाम्रो पल दाई। पहिला पल दाईलाई त म जापानमा स्वागत गर्न चाहन्छु र धेरै कुरा नलम्बाइकन दाईको पुजार सार्की मुभीलाई जसरी सपोर्ट गरिरहनु भएको छ त्यसरी अब जापानमा आइतबार 26 तारिक पनि सपोर्ट गर्ने समय आइसकेको छ भोलि, र सबैजना उपस्थिति हुनको लागि म हार्दिक विनम्र आग्रह गर्दछु तपाईँहरूबिच।
धन्यवाद, धन्यवाद, thank you. भोलि
र दाईले के भन्न चाहनुहुन्छ?
होइन, कति सबै कुरा रतन ब्रोले भनिसक्नुभयो। भोलि 26 मेमा नाकानो जेरो हलमा, टोकियोमा रहेको नाकानो जेरो हलमा हाम्रो मुभी पूजा सार्की लागिरहेको छ। नेपालमा पनि यति माया पाइरहेछौँ र जापानमा भोलि पनि राम्रो माया पाउनेछौँ भन्ने चाहिँ आशा छ हाम्रो। Thank you
Thank you so much, thank you for your time दादा।
thank you brother, thank you so much for having me.
अभिनेता पल शाह यति बेला जापान पुगेका छन्। चलचित्र पुजार सार्कीलाई लिएर पल शाह जापान पुगेका हुन् र जापानमा भने पल शाहलाई रतन कार्कीका टिमले यति बेला सम्मान सँगसँगै स्वागत गरेका छन्। पल शाहलाई विशेष गरी युवा पुस्तामा निकै लोकप्रिय मानेको भ्लगर रतन कार्की अर्थात् नेपालबाट स्टुडेन्ट भिजामा जापान पुगेर यति बेला भ्लगरमा रमाइरहेका रतन कार्कीले स्वागत सँगसँगै सन्देश समेत दिएका थिए। साथै त्यहाँ रहेका सम्पूर्ण नेपाली र विश्वभर रहेका आम नेपालीहरूलाई यति बेला चलचित्र पुजार सार्की हेरेर माया दिनु र प्रतिक्रिया दिनको लागि अनुरोध समेत गरेका छन् भने विशेष गरी टोकियो अर्थात् जापानको राजधानीमा रहेको हलमा चलचित्र पुजार सार्की भोलि अर्थात् आइतबारको दिन चल्ने भएको कारणले सम्पूर्णलाई आएर हेरेर माया गरिदिनलाई अनुरोध समेत गरेका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समयका चर्चित र लोकप्रिय मानेका अभिनेता पल शाह यति बेला चलचित्र पुजार सार्की आफ्नो कोसेली लिएर यति बेला जापान पुगेका छन्। जापानमा रहेका नेपालीहरूलाई र त्यहाँ रहेका धेरै फिल्मलाई माया गर्ने आम दर्शकहरूलाई यति बेला कोसेली लिएर पल शाह जापान पुगेका हुन्। पल शाहको आफ्नै प्रहरी हिरासत बसेपछिको पहिलो चलचित्रको रूपमा मानिएको छ पुजार सार्की। यति बेला देशव्यापी रूपमा प्रदर्शनमा आइरहेको चलचित्रले निकै राम्रो सकारात्मक प्रतिक्रियासँगै दर्शकको मन पनि जितिरहेको छ भने यता दर्शकले निकै माया गरिरहेको छ। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला देशव्यापी रूपमा टाढा टाढाबाट हलहरूमा आएर दर्शकले हेरिदिएको त्यो फोटो भिडियो पनि सामाजिक सञ्जालमा आइरहेको छ भने विशेष गरी अभिनेता पल शाह यति बेला जापान पुगेपछि जापानमा रहेका धेरै नेपालीहरूलाई यति बेला अनुरोध गर्दै एउटा भिडियो पोस्ट गरेका छन्, जहाँ पल शाहलाई स्वागत सम्मान सँगसँगै रतन कार्कीले त्यहाँ त्यो चलचित्र पुजार सार्कीको विशेषता पनि बताएका छन् भने सम्पूर्णलाई आएर हेरिदिनको लागि अनुरोध समेत गरेका छन्। चलचित्र पुजार सार्कीलाई लिएर यति बेला विश्वभरिका नेपालीहरू निकै उत्साहित छन् भने बहुप्रतीक्षात्मक बनेको चलचित्र पुजार सार्कीले कस्तो सन्देश देला भन्ने आम दर्शकमा कौतूहलता पनि उत्तिकै रहेको छ। यति बेला विशेष गरी त्यही कौतूहलता मेट्नको लागि पल शाह जापान पुगेका हुन्। नेपालबाट युवाहरू धेरैजसो जापान जाने गरेका छन्। यति बेला नेपाली युवाको गन्तव्यको देश जापान पनि हो। त्यसैले पनि यति बेला नेपाली युवाहरू धेरैजसो जापानमा रहने भएकै कारण पनि नेपाली सिने क्षेत्रले त्यहाँ पनि प्रवेश गर्नेछन् र नेपाली बजारलाई अझ धेरै माथि लैजानको लागि एउटा महत्त्वपूर्ण भूमिका जापानमा पनि रहेका नेपालीहरूले गर्ने आशाका साथ यति बेला चलचित्र पुजार सार्की लिएर चलचित्र टिम नै यति बेला पुगेका छन् भने पल शाहको उपस्थिति हुने बताएका छन्। उसो त पल शाहले केही समय अगाडिदेखि नै आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउँदै आइरहेका थिए। आफ्ना सम्पूर्ण फ्यान फलोवर्स र शुभचिन्तक र पुजार सार्कीको प्रतीक्षामा रहेका आम नेपाली चलचित्र प्रेमीहरूको लागि आएर हेरेर साथ दिनु र प्रतिक्रिया दिनको लागि अनुरोध समेत गरेका थिए। अब चलचित्र भोलि त्यहाँ प्रदर्शनमा हुनेछन् र चलचित्र पुजार सार्कीमा जति पनि दर्शकहरू पर्खाइमा हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो सुवर्ण अवसर हो र पल शाहलाई भेट्ने अर्को मौका पनि हो। तपाईँ यदि जापानमा हुनुहुन्छ भने र टोकियो राज्य वरिपरि हुनुहुन्छ भने त्यहाँ रहेर तपाईँले पल शाहको चलचित्र पुजार सार्कीलाई हेरेर साथ दिनुहोला र पल शाहलाई भेटेर चलचित्रको बारे राम्रा नराम्रा कमेन्टहरू पनि गर्न सक्नुहुनेछ, किनकि उहाँलाई यो सन्देश दिनुहोला कि चलचित्र पुजार सार्कीले कस्तो सन्देश दिन्छ र पुजार सार्की तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। चलचित्र पुजार सार्कीमा यति बेला धेरै दर्शकको कौतूहलता ठुलो छ र यो चलचित्रले निकै बजारमा सँगसँगै समाजमा परिवर्तन ल्याउने आशा पनि गरेको छ। चलचित्र पुजार सार्की एउटा दर्शकमाझ लोकप्रिय मानिने चलचित्र विश्वास गरिएको छ। उसो त तीनवटा स्टारले काम गरेको चलचित्रलाई यति बेला फरक ढङ्गबाट प्रस्तुत गरिएको छ। नेपाली गाउँ समाज र टोल घरमा अझै पनि यस्ता जातीय विभेद विरुद्धहरू ठूला आवाजहरू उठ्नु जरुरी छ भन्ने सन्देश चलचित्र पुजार सार्कीले दिनेछ भने यो सत्य घटनामा आधारित चलचित्र पुजार सार्की बनाएको निर्देशक दिनेश राउतले बताएका छन्। उसो त यसभन्दा अगाडि निर्देशक दिनेश राउतले चलचित्र पुजार सार्की भन्दा पनि प्रकाशलाई बनाएर दर्शकको मन जितेका थिए। उनी यति बेला निकै चर्चित र जल्दो बल्दो निर्देशकको रूपमा समेत चिनिएको छ। उनले जोखिम उठाएरै भए पनि चलचित्रमा तीनवटा स्टारहरूलाई काम गराएका थिए।
विशेष गरी नेपालका स्टारहरू एकसाथ काम गर्न सक्दैनन् भन्ने एउटा भाष्यलाई चिर्दै तीनवटा चक्लेटी अनुहारलाई यति बेला गाउँले परिवेशमा चलचित्र पुजार सार्की बनाइएको छ। पुजार सार्कीको विशेषता यति बेला गाउँ समाजलाई सन्देश दिने सँगसँगै यो सन्देश सँगसँगै चलचित्रले व्यापारको तुलना पनि राम्रो गर्ने विश्वास गरिएको छ। विशेष गरी लभ स्टोरी जनरामा रुचाएका तिनैवटा पात्रलाई यति बेला फरक ढङ्गबाट पुजार सार्कीले प्रस्तुत गरिएको छ। पुजार सार्कीमा यति बेला धेरै दर्शकको कौतूहलता पनि निकै ठुलो रहेको छ। विशेष गरी अब परीक्षा लिम्बू र अञ्जना बराइलीको लागि यो परीक्षाको घडी बनेको छ भने विशेष गरी पुजार सार्की तिनैजना पात्र अर्थात् तिनैवटा स्टारको लागि परीक्षाको घडी छ। लामो समयपछि कमब्याक गरेको चलचित्र हो। यता प्रदीप खड्काले चलचित्र प्रेमगीत 3 पछि कुनै पनि चलचित्रमा देखिएको थिएन। त्यसपछिको चलचित्र पुजार सार्की हो भने पल शाह प्रहरी बसाई प्रहरीको हिरासतमा एक वर्ष बसेपछि फर्किएपछिको दोस्रो छायाङ्कनको चलचित्र भए पनि उनको प्रदर्शनमा आएको चलचित्र भने पुजार सार्की हो। यता अर्का आर्यन सिक्तेल भने चलचित्रमा केही समय विश्राम लिइसकेपछि काम गरिरहेको चलचित्र भएको कारण पनि तिनैजना चलचित्रमा यति बेला अनुहारको लागि परीक्षाको घडी भएको छ भने प्रमुख भूमिकामा देखिएका नायिकाहरूको लागि पनि विशेष रहने बताएका छन्। चलचित्र पुजार सार्कीले यति बेला विभिन्न खालका पात्रहरू निभाएका छन्, जुन पात्रले समाजमा सन्देश सँगसँगै त्यसले परिवर्तन कसरी ल्याउन सक्छ र त्यो भित्रको सङ्घर्ष के हुन्छ, आखिर त्यो चलचित्रभित्रले कसरी सन्देश दिन्छ भन्ने कुरालाई विशेष प्राथमिकताका साथ बनाएको बताएका छन्। यता चलचित्रलाई लिएर आम दर्शक यति बेला निकै खुसी रहेको छ। पल शाहले पनि आफ्ना नयाँ चलचित्रको बारे यति बेला जानकारी गराइरहेका छन् भने उसो त पल शाहलाई यो चलचित्रको बारे विभिन्न आरोप समेत लागेका थिए। चलचित्र पुजार सार्कीको कुनै पनि प्रदर्शनको कार्यमा पल शाहको उपस्थिति नभएपछि धेरैले उनीमाथि प्रश्न उठाएका थिए। तर यद्यपि पल शाहको बारे भने निर्माण टिमले ढाकछोप गर्दै आइरहेको थियो र अन्त्यमा पल शाह आफैले पनि चलचित्र रामायणको लागि व्यस्त भएको कारण आफू चलचित्र पुजार सार्कीको कुनै पनि प्रचार प्रसारमा उपस्थिति हुन नसकेकोमा क्षमा मागिरहेको थियो। त्यसैबीच यति बेला चलचित्र जापानमा प्रदर्शन हुने भएपछि पल शाह भने जापान भने जाने भएका छन्, किनकि त्यहाँ पनि युवामा निकै ठुलो क्रेज छ पल शाहको। विशेष गरी जापानमा युवा पुस्ताहरू बढी रुचाइएको छ र त्यहाँ जापानमा यति बेला हेर्ने हो भने युवाहरूको ठुलो जमात छ। त्यसैले पनि पल शाहको उपस्थिति सम्भवतः त्यहाँ भएको हुन सक्छ। युवामा लोकप्रिय मानेका पल शाहलाई एकपछि अर्को चलचित्रको अफर पनि उत्तिकै आइरहेको छ। चलचित्र पुजार सार्कीले उनीहरूको भूमिका सँगसँगै जीवनमा टर्निङ पोइन्ट ल्याउने र उनीहरूको महत्त्वपूर्ण भूमिका र अभिनयको तारिफ हुने विश्वास गरिएको छ। यति बेला दर्शकले निकै मन पराएका पल शाहको एकपछि अर्को पात्र पनि अभिनयमा निकै रुचाएको छ। म्युजिक भिडियोका किङ मानेका पल शाह यति बेला जापान पुगेका हुन् र जापानमा उनलाई रतन कार्कीले स्वागत गरेका थिए। रतन कार्की पछिल्लो समय जापानमा रहेर भ्लगरको रूपमा चर्चित छन् र उनी स्टुडेन्ट भिसामा जापान पुगेका हुन्। विभिन्न खालका रमाइला कुराकानीमा व्यस्त रहने जापानमा यति बेला पल शाहसँग पनि उनले मिठा कुरा गरेका छन् भने चलचित्र पुजार सार्कीको बारे विशेष कुराकानी गर्दै उनीहरूले सन्देश समेत दिएका छन्। उसो त तपाईँ जापानको उक्त स्थानमा हुनुहुन्छ भने तपाईँले विभिन्न ठाउँबाट पल शाहको चलचित्र पुजार सार्की यति बेला तपाईँको कोसेली लिएर जाँदैछन् र त्यो चलचित्रलाई हेरेर साथ समर्थन गरिदिनको लागि अनुरोध समेत गर्छौँ, किनकि चलचित्र पुजार सार्कीले समाजको कथावस्तुलाई बोकेको छ भने सत्य घटनामा आधारित रहेको चलचित्रले सन्देश सँगसँगै व्यापारको तुलनामा राम्रो गरोस् र आगामी दिनमा तीनवटा स्टारहरू काम गर्न सक्दैन भन्ने भाष्यलाई चिर्नको लागि भए पनि चलचित्र पुजार सार्की चल्नै पर्ने बाध्यता देखिएको छ। त्योभन्दा पनि तीनवटा स्टारहरूको यति बेला यो परीक्षाको घडी भएको कारणले चलचित्र पुजार सार्की अझ धेरै बजारमा चल्नुपर्ने बाध्यता पनि देखिएको छ। तपाईँ चलचित्र पुजार सार्की अनि चलचित्रका पात्रहरूको विषयमा के भन्नुहुन्छ उक्त चलचित्र हेरेर कमेन्ट गर्नुहोला। र यति बेला दर्शकले निकै मन पराएका पल शाह, म्युजिक भिडियोमा मानिरहेका पल शाहलाई यति बेला चलचित्रमा अब यो भने उनको अर्को एक वर्षपछिको परीक्षाको घडी भएकै कारण पनि पल शाहले विशेष अभिनय गरेको बताइएको छ। यति बेला उनको चलचित्रमा भूमिका थोरै भए पनि महत्त्वपूर्ण मानिएको छ, किनकि परिवर्तनको लागि छोटो मिठो र एउटा गोलीको काम गरेका पल शाहलाई आफ्नो भूमिकाबारे यति बेला दर्शकले कमेन्टमा निकै सकारात्मक गरेका छन् भने अभिनयमा सबैजना डुबेर निकै मेहनतसाथ काम गरेको बताइएको छ। चलचित्र पुजार सार्कीको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि यो निकै महत्त्वपूर्ण भिडियो हुन सक्छ। साथै जापानमा रहेका नेपाली भाषी र पल शाहको फ्यान र पुजार सार्की नेपाली फिल्मको पर्खाइमा हुनुहुन्छ भने तपाईँको लागि सुवर्ण अवसर। भोलिदेखि रिलिज हुन लागेको उक्त चलचित्रलाई हेरेर साथ दिन नबिर्सनुहोला भन्दै आजको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारी र यस्तै रोचक साथै अपडेटको लागि, नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।